काठमाडौँको महानगरपालिकामा जुन तोडफोड गरेको अथवा मजदुरहरूले सेलेरी तलब नपाएको खण्डमा उनीहरू चाहिँ आपत्तिजनक आएर चाहिँ विभिन्न खालको आतंककारी खालको घटनाहरू सामाजिक सञ्जालमा बाहिरियो। त्यसमा तपाईँको एउटा मात्र मलाई कस्तो लाग्छ भन्दाखेरि तपाईँको जुन दृश्य, जुन घटना, जुन परिस्थिति देख्दाखेरि अचम्म लाग्छ। केपी सरकार ओलीले वास्तवमा यही काण्ड मचाउनुलाई चाहिँ सरकारमा बसेको हो जस्तो पनि लाग्छ। तानाशाही भनेर चाहिँ हैन उत्तर कोरियालाई चिन्छ भने हाम्रो नेपालमा पनि अहिले तानाशाही जस्तै भनिरहेछ। एउटा काम गर्ने सर्वसाधारण मान्छे अथवा सरसफाइको कर्मचारीहरूले आज तोडफोड गरे भनेर चाहिँ भनाइ छ। तर यो विषय कदापि होइन, यहाँ राजनीतिक घुसिएको छ, राजनीतिक कारण गरिएको छ। यो काठमाडौँको महानगरपालिकामा तोडफोड गरेको विषयको कुरो मैले उठाउँदैछु। जुन घटना अचम्मको छ, कस्तो घटना छ भन्दाखेरि जसलाई चाहिँ निष्कासन गरिएको थियो अधिकृतलाई, उसलाई ल्याएर उसलाई चाहिँ कुर्सीमा राखियो भनेर चाहिँ सामाजिक सञ्जालमा हेरियो। यदि त्यस्तो हो भने तपाईँको अहिलेको प्रधानमन्त्रीलाई अथवा अहिलेको जुन सरकारलाई चाहिँ हटाएर दोस्रो मान्छे राख्नु पनि सकियो, यही प्रवृत्तिले हो भने त। त्यही भएर सम्पूर्णलाई यो सन्देश जाओस्, राम्रो मान्छेको स्थान छैन नेपालमा। यो वास्तविक र हकिकत कुरो पनि हो। तपाईहरूलाई मूल्याङ्कन गर्नुहोस् है। आमूल जनताहरूलाई म के भन्छु भन्दाखेरि तपाईहरूले एकदम अचम्म लाग्छ क्या यो विषय घटना, जुन मान्छे त्यो खालको प्रवृत्तिमा फसेर चाहिँ हरेक कुरामा उसलाई निष्कासन अथवा उसको पद खारिज गरिएको थियो, त्यही विषयलाई लिएर त्यही मान्छेलाई लिएर चाहिँ अहिले विभिन्न पार्टी घुसेर हैन संलग्न भएर उसलाई चाहिँ अहिले के भन्दाखेरि कुर्सीमा राखियो र त्यसको पछाडि कसलाई राखियो भन्दाखेरि विभिन्न सरसफाई अथवा कर्मचारीहरूलाई अगाडि सराएर चाहिँ हामीले लिएको, हामीले तलब पाउनुपर्छ भन्ने कुरा गरेर काठमाडौँको महानगरपालिकामा तोडफोड गरेका छन्। यो विषय त अचम्म लाग्छ नि। केन्द्र सरकारले अथवा सरकारले पैसा दिएको छैन, 3 महिनादेखि अधिकृत काठमाडौँमा महानगरपालिकामा पठाएको छैन। यो बालेनको गल्ती होइन, यो सरकारको गल्ती र सरकारसँग प्रत्यक्ष अप्रत्यक्ष चाहिँ हैन कुरा गर्नु पर्थ्यो। तर आजको जुन घटना हेर्दाखेरि वास्तवमा त्यहाँ राजनीतिकरण भएकै हो र भएकै हो, भएकै हो। त्यही भएर म सम्पूर्णलाई के भन्छु भन्दाखेरि तपाईँ हामी सर्वसाधारण मान्छेले पनि हेर्दाखेरि अहिलेको केपी सरकार अथवा दुई पक्ष बहु चर्चित भनेर चाहिँ मान्छन् उनीहरू, दुई पार्टी अथवा ठुलो पार्टी, दुई पार्टीले सरकार बनाएको जुन सरकार छ नेपालमा, त्यो कुनै पनि एउटा साधारण पब्लिकलाई पनि सोध्यो र जनतालाई सोध्यो भने तपाईँको अहिलेको सरकार बेठिक भनेर 100 to 100% दिन्छ। तर आजको घटना चाहिँ तपाईँको राजनीतिकरण भएकै हो, राजनीतिकरण गरिएकै हो जस्तो मलाई लाग्छ। तपाईँहरूलाई कस्तो लाग्छ कमेन्ट सेक्सनमा ठ्याक्क भन्नु है। काठमाडौँको एउटा महानगरपालिका र काठमाडौँ जस्तो ठाउँमा यो खालको प्रवृत्ति हुनु देशको एउटा बेजात पनि हो र सरकारको बेजात पनि हो, बालेनको केही पनि होइन यसमा हात। हस् त, बाबाई, सी you देश अर्को भिडियो।